इरावती कर्वेको यो किताब युगान्त नेपाली भाषामा पनि आएको छ। महाभारतको उपशीर्षकलाई हामीले चाहिँ महाभारतको महामृत्यु भनेर चाहिँ राखेका छौँ, किनभने यो किताबको सार र मूल सन्देश भनेको 18 दिनको महाभारतको युद्धसँगै महाभारतको युद्ध मात्रै अन्त्य भएन, एउटा पुरै युग समाप्त भयो, पुरानो युग समाप्त भयो र नयाँ युग त्यो युद्धपछि आरम्भ भयो भन्ने यो किताबको निष्कर्ष छ। यस हिसाबले 18 दिनको त्यो युद्धको अन्त्यलाई चाहिँ एउटा युगको अन्त्यको रूपमा इरावती कर्वेले विश्लेषण गर्नुभएको छ। यो किताबले महाभारत नपढेकाहरूलाई महाभारत सम्बन्धी सोलोडोलो जानकारी दिन्छ र महाभारत मूल कृति पढिसकेका र यो यसको कथाबारे जानकार पाठकहरूलाई यसले नवीन दृष्टिकोण दिन्छ। त्यस हिसाबले महाभारतबारे जान्न इच्छुक अथवा महाभारतका अन्तरकुन्तरमा लुकेका मसिना कुराहरूप्रति एउटा आलोचनात्मक दृष्टिसहित यसलाई चाहिँ पुनर्पठन गर्ने, पुनर्व्याख्या गर्न खोज्ने पाठकहरूलाई पनि यो किताब उपयोगी हुन सक्छ। कर्वेले महाभारतको यो युद्धलाई इतिहासको एउटा पानी ढलोको रूपमा लिनुभएको छ। जस्तो महाभारत अघिको युग र महाभारत पछिको युग धेरै नै भिन्न छ। महाभारत अघि साहित्य सिर्जना, युद्धमा प्रयोग हुने अस्त्र शस्त्र लगायत उपकरणहरू, साहित्यको ढाँचा, राज्य संरचना, सैनिक संगठन, यी जम्मै कुरा महाभारत युद्ध अघि र पछि चाहिँ फरक पाइएको छ। त्यस हिसाबले पनि सबै पुरानो युगको अन्त्य भएर त्यस युद्धपछि नयाँ युगको सुरुवात भएकोले यसलाई युगान्त नाम दिएको छ। यसमा महाभारतका प्रमुख पात्रहरूको चित्रण र चरित्र विश्लेषणलाई चाहिँ यसले गहिराईमा पुगेर विवेचना गरेको छ। सबैभन्दा बढी पात्रहरू भएको ग्रन्थ महाभारत नै मानिन्छ। यति धेरै पात्रहरूबाट प्रमुख पात्रको चयन गर्नु आफैमा एउटा चुनौतीपूर्ण र कष्टसाध्य कर्म हो, जुन यो किताबमा गरिएको छ। यहाँ जम्मै पात्रहरू यस्ता छन्, अधिकांश मध्ये कोही एकजना अथवा दुईजना नभएको भए युद्ध नै हुँदैन थियो कि भन्ने विश्लेषण पनि गर्ने गरिन्छ। जस्तै भीष्म र महाभारत ग्रन्थ, यी दुईटै एकअर्कासँग अन्योन्याश्रित रूपमा गाँसिएका छन्। यदि भीष्मले आजीवन ब्रह्मचर्य धारण गर्ने प्रतिज्ञा नगरेका हुँदा हुन त सत्ताको जुन पछि गएर उत्तराधिकारलाई लिएर हानथाप भयो त्यो हुने नै थिएन र नतिजा स्वरूप 18 दिनसम्म भएको त्यो महासंहार घट्दैन थियो भन्ने विश्लेषण पनि गर्ने गरिन्छ। पहिलो अध्यायमा भीष्मले कौरव पक्षको सेनापति भएर कौरव र पाण्डव बीचको युद्ध रोक्ने अन्तिम प्रयत्न कसरी गरेका थिए र कसरी उनी असफल भए यो कुराको विश्लेषण गरिएको छ। त्यसैगरी गान्धारीलाई केन्द्रमा राखेर अर्को अध्यायमा धृतराष्ट्र समेतको भूमिकाको विवेचना र चिरफार गरिएको छ। त्यस्तै कुन्ती, विदुर र युधिष्ठिर बीचको सम्बन्ध, द्रौपदी, खाण्डप्रस्थ दहन जस्तो एउटा भयावह घटनासँग जोडिएको भव्य मयासभा निर्माणको पृष्ठभूमि, ब्राह्मण कुलमा जन्मिएर पनि क्षत्रियोचित आचार ग्रहण गर्न खोजेका तर त्यसमा पारङ्गत हासिल गर्न सकेका द्रोणाचार्य र उनका पुत्र अश्वत्थामा, यिनको चरित्र चित्रण, त्यसपछि महाभारतका अर्का महत्त्वपूर्ण पात्र कर्णको चरित्र चित्रण, त्यस्तै महाभारतका केन्द्रीय पात्र वासुदेव कृष्णको चरित्र विश्लेषण, यी विभिन्न भिन्न भिन्नै अध्यायमा यी पात्रहरूका प्रवृत्तिको विवेचना गरिएको छ र नवीन र आलोचनात्मक चेतसहित। र यति विश्लेषण गरिसकेपछि पात्रहरूलाई माध्यम बनाएर महाभारतबारे एकसरो दृष्टिपात गरिसकेपछि युगान्त भनेर अन्तिम अध्यायमा यसको सार खिचिएको छ। यो ग्रन्थलाई किन युगान्त भनियो? किनभने यो महाभारतको युगसँगै पुरानो युगको अन्त्य भयो र नयाँ युगको सुरुवात भयो। यो किताबका महत्वहरू, यसले समेटेका सूचना, यसले पस्किएको विश्लेषण दुवै महत्त्वपूर्ण छन्। र अर्को विषय, यसले अर्को रोचक विषय के हो भने यसले महाभारतलाई एउटा महाकाव्यको रूपमा नभएर इतिहासको एउटा कालखण्डमा घटेको घटना मानेको छ र यसलाई इतिहासको एउटा घटनाको स्वरूपमा यसलाई विश्लेषण गरेको छ। इरावती कर्वे भारतकी पहिलो महिला मानवशास्त्रीका रूपमा प्रतिष्ठित हुनुहुन्छ। साहित्य अकादमी पुरस्कारबाट पनि पुरस्कृत यो किताब सर्वप्रथम मराठी भाषामा प्रकाशित भएको थियो। कर्वेद्वारा नै यो किताब अंग्रेजीमा अनुदित भयो, जसले गर्दा यसले संसारभरि ख्याति कमायो र महाभारतबारे अहिलेसम्म लेखिएका किताबहरूमध्ये सबैभन्दा बढी पढिएको र चर्चित किताबका रूपमा यसलाई लिने गरिन्छ। महाभारतबारे नेपालमा आख्यान र गैर आख्यान दुवै विधातर्फ प्रशस्तै लेखिएको छैन, एकदमै कम लेखिएको छ। यस्तो यो कम लेखिनुका आफ्नै कारणहरू छन्। धेरै पुरानो ग्रन्थ र घटना भएकाले महाभारतबारे ग्रन्थ तयार गर्नु चुनौतीपूर्ण काम हो। यसको लागि धेरै बृहत पठनको आवश्यकता हुन्छ, तर नेपालमा यसका लागि आवश्यक पर्ने सामग्रीहरू पनि नेपाली पुस्तकालय अथवा पुस्तक बजारमा उपलब्ध छैनन् र जति ग्रन्थहरू उपलब्ध छन् तीका आधारमा गहकिलो र विशिष्ट श्रेणीको आख्यान र गैर आख्यान दुवै विधातर्फका कृतिहरूको सिर्जना गर्नु धेरै नै कष्टपूर्ण छ। त्यो भएर हामीले महाभारत बारे लेखिएका गहकिला ग्रन्थहरूको अध्ययन गर्ने हो भने हामीले विदेशी भाषामै निर्भर रहनुपर्ने हुन्छ। यही आवश्यकतालाई पनि महसुस गरेर मैले यो किताब नेपालीमा अनुवाद गरेको हुँ।